हामी अझै परसम्म जान्छौँ। यहाँनिर ठुलोहरू
ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन। ल ओहो, ल हाम्रो यहाँनिर माउन्टेन बाइक हाम्रो सरले उहाँलाई welcome गरिरहनु भएको छ, आफ्नो पसलमा स्वागत गरिरहनु भएको छ।
भाइले भोगेका छन्।
उहाँलाई धेरै धेरै धन्यवाद। र आज उहाँले यसरी उहाँले आफ्नो पसलमा उहाँले स्वागत गरिरहनु भएको छ है, क्लोज माउन्टेन बाइक।
माउन्टेन बाइक उनीहरूले। ओहो, यहाँ त अत्यन्तै राम्रो रहेछ, निकै राम्रो साइकलहरू। र यहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो सानो नानीले अत्यन्तै राम्रो साइकलहरू रहेछ दर्शक
किताबै किताब
एउटा चाहिँ यो छोरोलाई चाहिँ
महानुभावहरू यहाँभित्र।
नामै लेखिदिने हो, नाम
ल नाम लेखेर ल।
नाम भनिदिन्छ।
सङ
ल,
ल स्पेलिङ भन।
तपाईँहरूलाई यहाँ माउन्टेन साइकल चाहिँ लिएर आएको छु मैले धरानमा।
जङ
जङ
ल, उहाँले चाहिँ योभन्दा अगाडि पनि यहाँ थुप्रै किताब लिएको देख्न सक्नुहुन्छ दर्शक पछाडिको।
केसी होइन, टु बेस्ट विसेस।
ल यो चाहिँ 25सम्म राख्ने है, यो पुस्तक चाहिँ 25सम्म राख्नुपर्छ।
ल जुबो गर, जुबो गर, जुबो गर। ल खुट्टालाई जुबो गर्नुपर्छ। खै त्यत्रो मेची महाकाली हिँडिसकेको छ।
होइन भयो,
हो, गुड गुड गुड।
नानीले उहाँहरूलाई आशीर्वाद लिएर
ल उता फोटो।
ल गुड म्यान है, साइन्टिस्ट बन्नुपर्छ पछि है त।
भोगेर केटाकेटीहरूलाई एकदमै राम्रो आशीर्वाद दिनुभएको छ उहाँले।
के भनिदिनुहोस् न हाम्रो साइकलको बारेमा पनि।
पूर्ण रूपमा अत्यन्तै सुन्दर
हजुरले साइकल चलाउनु भयो कि
साइकल चलायो भने स्वास्थ्यको लागि एकदमै राम्रो, स्वास्थ्यवर्धक छ। हजुरहरू नेपालमा पनि साइकल चलाउनको लागि साइकल क्लबहरू त खोलेको छ, तर अलि त्यति चाहिँ फस्टाउन सकेका छैन। तर साइकल चलाउनु चाहिँ यो स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो चिज हो, वातावरणको लागि झन् राम्रो हो। अनि यो चाहिँ पैसाको लागि, अर्थव्यवस्थाको लागि पनि साइकलले चाहिँ खुब चाहिँ फाइदा गर्छ। किनभने अब एकदम महँगो महँगो कार मोटरसाइकल चाहिँ किन्नको लागि विदेशमा पैसा पठाउनु पर्दैन। जान त साइकल किन्नलाई पनि जान्छ, तर थोरै जान्छ, अर्थव्यवस्थालाई त्यति चाहिँ यसले हानि गर्दैन।
जान्छ।
ल एकदम राम्रो छ
ल ल धन्यवाद।
अत्यन्तै महत्त्वपूर्ण कुरा पनि उहाँले राख्नुभएको छ, किनभने यहाँभित्र
साइकल चलाउनु। मैले पनि साइकल चलाउनु मात्रै जानेको छु, त्योभन्दा अरू केही चलाउनु जानेको छैन।
हो,
साइकल त जानु भएको छ।
हाम्रै
उहाँले
हाम्रो सबै हाम्रै
निजी विषय पनि राख्नु भएको छ दर्शक महानुभावहरू। साइकल चलाउनु भएको छ भन्ने कुरा पनि यहाँ अत्यन्तै राम्रो राम्रो साइकलहरू रहेछ दर्शक महानुभावहरू।
यो बोकेर हामी खानेछु यो पनि हाम्रै हो।
धरान 10मा रहेको
सामान सेल हेर्नुहोस् त, पुस्तक यति धेरै किनेर राख्नु भएको छ।
उहाँले
अनि हाम्रो साइकलमा सबै नेटवर्कहरूमा चाहिँ हामीले धेरै कुरा गरिरहेको
एउटा साइकल किन्नेलाई एउटा उपहार दिइन्छ।
भन्दैछ न, म एउटा साइकल किन्नलाई एउटा किताब उपहार गरिरहेको छु है, हजुरले भन्दैछ न त्यो पनि
ल त्यो पनि भन्नु।
ए हजुरले एउटा साइकल किन्नुहुन्छ, ए सरी, एउटा साइकल किन्नेलाई उहाँको एउटा किताब।
एउटा बुक। हजुर, अघि भर्खर पनि
ल
यो
दिएबाट एउटा
र
अत्यन्तै राम्रो
वैज्ञानिक
यो साइकल
रहेछ उहाँको।
महावीर सरको
पसलको नाम के अरे?
हाम्रो टस्क माउन्टेन बाइक धरान।
ल खै केमा भन्ने?
म यता यता सर यता
उता उता मिडिया गर्दैछ मिडिया।
ल धरानवासी दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोस्, यहाँ यो टस माउन्टेन बाइक पसलको भाइले धेरै किताबहरू किन्नु भएको छ। अनि उहाँले जसले चाहिँ एउटा साइकल किन्छ मेरो आत्मकथाको किताब फ्रीमा चाहिँ उपहार दिनुहुन्छ। ल मौका नचुकाउनुहोस्, एकदम राम्रो छ।
ल,
धन्यवाद।
ल है त।
अत्यन्तै राम्रो कन्सेप्ट लिनु भएको रहेछ उहाँले। हाम्रो डाक्टर साहबले धेरै कुरा उहाँको लागि राखिदिइहाल्नु भएको छ दर्शक महानुभावहरू। एउटा साइकल किन्नेलाई एउटा किताब उपहार भन्ने कुरा आयो।
राम्रो छ साइकल। साइकल
ल,
आउनुहोस् आउनुहोस् आउनुहोस्, धन्यवाद हाम्रो सरलाई धेरै धेरै धन्यवाद। दर्जनौँ पुस्तक तपाईँले खरिद गर्नुभएको छ, thank you so much, धन्यवाद। र यसरी नै हामी यो देशमा निर्माणमा अगाडि बढ्नुपर्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। र
एउटा साइकल किन्यो भने एउटा उपहार किताब त्यहाँ
ल एउटा साइकल किन्दा एउटा उपहार पुस्तकै राख्नु भएको रहेछ हाम्रो सरले।
उपहार,
ल हेर्नुहोस् त, यस्तो महान काम, कति महान काम। ल आउनुहोस् डाक्टर महावीर पुनजीलाई भेट्नुहोस् है।
एउटा साइकल किन्यो भने
हजुर, यो मौका चाहिँ फेरि फेरि आउँदैन हजुर, किनभने अब हामी फेरि यो फेरि पक्कै पनि हामी आउँदैन। यहाँ हाम्रो ग्यास सेन्टरबाट एक थान पुस्तक किनेर सहयोग गर्नुभएको छ।
धरानको अभियान धरानमा अत्यन्तै राम्रो चलिरहेको छ दर्शक महानुभावहरू।
Thank you so much, धन्यवाद।
प्रत्येक किताब किताब किन्नुभएर
रिना ग्यास सेन्टरलाई पनि र उहाँ तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद।
धेरै
धन्यवाद दिन चाहन्छु।
अत्यन्तै सुन्दर दृश्य छ,
विद्यार्थी हो, छोरीमा छोरीहरू।
तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ।
ल आउनुहोस्, डाक्टर महावीर पुनजीसँग भेट्नुहोस्। शताब्दी युग पुरुष तपाईँ हाम्रो घर दैलोमा फेरि फेरि तदपि कहिले पनि आउनुहुन्न। तपाईँलाई मैले यो चाहिँ लेखेर दिएँ। यो मौका बिरलै मिल्ने गर्छ, यस्तो मौका कहिले काहीँ मात्रै आउने समय गर्दाखेरि अब हामीले यो मौकालाई अवश्य पनि नगुमाउँ।
किताब लिनुभएको
यो मौका फेरि फेरि आउनेवाला छैन।
ल यहाँ मैले
यहाँ हाम्रो चेलीहरूले यसरी पुस्तक किन्छु भनेर उहाँहरू अहिले अटोबाट उत्रिरहनु भएको छ। Thank you so much, धन्यवाद, धन्यवाद,
सुन्दर।
धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद। आज हाम्रा देश विदेशबाट हजारौँ युवाहरूले, हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ। तपाईँहरूको चेतनालाई उहाँहरूले सम्मान गरिरहनु भएको छ।
हामी खिचिदिन्छौँ, जसले पनि खिचिदिन्छौँ, तपाईँ भइहाल्छ।
अब हामीले बाटैमा अटोदेखि झरेर उहाँले किताब लिनुभएको थियो। तपाईँहरूले त्यो किताब घर दैलो कार्यक्रमको निकै नै उदासीन छ दर्शक महानुभावहरू।
आउनुहोस्, डाक्टर महावीर पुनजीलाई भेट्नुहोस्, फेरि भेट्नुहोस्।
किनिहाल्नु साइकल हामीले लिनु भएको साइकल
यो मौका सामान्य आउनु, फेरि फेरि यस्तो मौका आउँदैन। तपाईँ घर गएर आज पुस्तक महान धन्यवाद, धेरै धेरै धन्यवाद।
छ सेफ पनि छ।
उहाँले अस्ति ल्याइसक्नु भएको रहेछ, आज तपाईँ खुसी लाग्यो।
आऊ है, आऊ है, आऊ है, आऊ है।
यसरी तपाईँहरूले यो देशलाई मेरो पनि खाँचो छ भन्ने तपाईँले पुस्तक अगाडि नै किनिसक्नु भएको रहेछ।
महावीर सम्झना
पुस्तक आयो है, पुस्तक आयो है, पुस्तक आयो।
धन्यवाद। ल आउनुहोस्, आउनुहोस्, सबैजना जुटौँ यो महान अभियानमा। आज एक दिनकाले गाली गरेर यो देश बन्नेवाला छैन। त्यस कारणले गर्दाखेरि सबैजनाले
यात्रा आइसकेको छ।
सहयोग गरौँ, सबैजनाले एकजुट भएर अगाडि बढौँ।
उहाँ पनि भर्खर आउनु भएको रहेछ। आज विशेष कार्यक्रम त्यहाँतिर हिँड्नुभयो भने
आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनजीले भेट्नुहोस्। हाम्रो मायावी मगर दिदी पनि आउनु भएछ, भल्ल अब खुसी लाग्यो।
किताब त कति हो
अब केही राहत होला
रहेछ त।
आउनुहोस्, आउनुहोस्, यो मौका नगुमाउनुहोस्। यो मौका त फेरि आउनेवालै छैन।
किताब अभियान धरानको सडकहरूमा यो तरिकाले चलिरहेको छ।
यो कसले आउँदैन हेर्नुहोस्। हाम्रो घर दैलोमा आज यस्ता युग पुरुष डाक्टर महावीर पुनजी नेपालकै पूर्व
अत्यन्तै सुन्दर छ दर्शक महानुभावहरू।
भएको छैन, तपाईँले किनेर सहयोग गरौँ। आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुनजीको पुस्तक उहाँकै हातबाट किन्नुहोस्। यो देश निर्माणमा तपाईँको खाँचो छ, मेरो खाँचो छ, सबैको खाँचो छ र एक भएर हामी अगाडि बढ्नुपर्छ। आउनुहोस्, यो मौका नगुमाउनुहोस्। फेरि फेरि यहाँ हाम्रो यता सिस्टरले बोलाउँदै हुनुहुन्छ, यो देशलाई मेरो पनि खाँचो छ भनेर उहाँले भनिरहनु भएको छ। Thank you so much, धन्यवाद। हामी आउँदैछौँ तपाईँकै घर अगाडि आएर हामी पक्कै पनि पुस्तक तपाईँलाई दिनेछौँ। हाम्रा महान युग पुरुष डाक्टर महावीर पुनज्यू तपाईँहरूकै घर दैलोमा अहिले आइरहनु भएको छ। तपाईँहरूले गर्नुभएको यो सहयोग पक्कै पनि आज 30-30 वर्षदेखि बन्द भएको कृषि औजार कारखाना सञ्चालनमा ल्याइसकेका छन्।
यो मुकुमलुङ कम्प्लेक्स रहेछ
अब अझ उहाँले सम्मान पनि गरिरहनु भएको छ। Thank you so much, धन्यवाद।
मुकुमलुङ कम्प्लेक्स।
किताब चाहिँ पहिले किनेको थिएँ बिर्तामोडमा होइन, तर पनि म तपाईँलाई भेट्ने साह्रै मन इच्छा छ।
ल ल
ल उहाँले एउटा किताब लिँदै हुनुहुन्छ।
पुस्तक पनि दिनुहोस् म 2000 पैसा
यो मुकुमलुङ कम्प्लेक्स रहेछ दर्शक महानुभावहरू।
अनि लान्छु।
दुईटा आउँछ।
ल, thank you so much. यहाँ 2000को पुस्तक किनेर हाम्रा दिदीले सहयोग गर्नुभएको छ। Thank you so much, धन्यवाद।
ए यता
ल यता अगाडिबाट खिचिदिनुहोस्। अब उहाँले भनिरहनु भएको छ यो देश निर्माणमा मेरो पनि सहयोगको खाँचो छ। ल ल, उहाँलाई धेरै धेरै सलाम छ हाम्रो दिदीलाई। उहाँले भनिरहनु भएको छ है, यो पक्कै पनि यो देश निर्माणमा मेरो पनि सहभागिता हुनुपर्छ, मेरो पनि खाँचो छ भनेर उहाँले एक दुई थान पुस्तक किनेर ल सहयोग गरिरहनु भएको छ। र यो प्रमाणको रूपमा उहाँले आज डाक्टर महावीर पुनज्यूलाई आफ्नै घर अगाडि उहाँले है यसरी सम्मान साथ उहाँले यसरी गरिरहनु भएको छ।
दर्शक महानुभावहरू, घर दैलो कार्यक्रममा छौँ हामीले सुन्दर ढङ्गले चलिरहेको।
Thank you so much.
Holy गार्डनमा लिएको, होली गार्डनमा।
ल ल, thank you so much. ल पुस्तकहरू धेरैजनाले किन्न बाँकी छ भनेदेखि तपाईँले चाहिँ यो गर्नुहुन्छ।
तपाईँलाई भेट्न चाहिँ पाइएन, किताब चाहिँ किनिएन।
ल हेर्नुहोस्,
ल आउनुहोस्, आउनुहोस् डाक्टर महावीर पुनज्यू, तपाईँ हाम्रै घर दैलोमा। ल ल आउनुहोस्, आउनुहोस् डाक्टर महावीर पुनज्यू, तपाईँ हाम्रै घर दैलोमा।
यो उमेरमा पनि एकदमै उहाँमा जोस जाँगर देखेको छ दर्शक महानुभावहरू।
यता क्युआर चाहियो भने क्युआर।
भिडियो गजबले बनाएको
सानो भाइ होला। ल हेर्नुहोस् त, पछाडि दर्शक पछाडि
ल आउनुहोस् डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस्। उहाँकै हातबाट पुस्तक किन्ने यो सुवर्ण अवसर पाइरहनु छ। यहाँ हाम्रो दाजुहरूले किनिसक्नु भएको छ होला जस्तो लागेको छ, किन्नु भएको छैन भने दाजुले किताब किनिदिनुहुन्छ।
उहाँले एउटा किताब लिनुभएको छ।
नवीन दाइ आउनुहोस्, आउनुहोस्,
उहाँमा देखिएको ऊर्जा कमी छैन दर्शक महानुभावहरू।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
डाक्टर महावीर पुन्जु हाम्रो नवीन दाइले किनिसक्नु भएको छ, मलाई थाहा छ।
यो हेरेर
एउटा फोटो खिच्न छ दुईवटा ग्यास लगाएर कता आएको बेला यो मौका हो, फेरि फेरि मौका आउँदैन, तर फोटो खिच्न सक्नुहुन्छ।
यहाँ सुविधा
दाइले किनिसक्नु भएको छ, मलाई थाहा छ भएको छ मैले।
ग्यास
ल हाम्रो डाक्टर महावीर पुन आज हाम्रो शङ्कर दाई र नवीन दाईको आज पसलमा हाम्रो उहाँ चाहिँ महान
फोटो खिच्नलाई मात्रै।
के मलाई देखाउन
व्यक्ति युग पुरुष आज हाम्रा चेतनालाई उहाँले अत्यन्तै धेरै सम्मान गर्नुभएको छ।
आदरणीय दर्शक महानुभावहरू, यसरी अहिले धरानमा डाक्टर महावीर पुन घर दैलो कार्यक्रममा हुनुहुन्छ।
धरानीको चेतनालाई मैले सम्मान गर्दछु, सल्युट गर्दछु भनिरहनु भएको छ।
म अहिले यहाँ आइसकेको छु।
किनभने हरेक धरानीलाई अब यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतनाको विकास भएको रहेछ।
रमाइलोको धरान 10को यो रोडमा छौँ हामी।
अब धरानीले गाली गर्दैन, किनभने धरानी आफै गर्छ, आफै जुट्नुपर्छ भन्ने चेतना बोकेका होटुटी बोकेका धरानवासीहरू उहाँ चेतना आएका छन्।
यो छ दर्शक महानुभावहरू, यहाँनिर घर दैलो कार्यक्रम धेरै किताब बेच्ने अभियान चलिरहेछ।
त्यस कारणले गर्दा गाली पनि गर्दैन हामी, कसैलाई कसैले गरेन भनेर हामी निराशा पनि हुँदैनौँ, किनभने आज उहाँ जस्तो व्यक्ति आज हाम्रो माझमा हुनुहुन्छ।
महानुभावहरू, हरेक घरमा किताब
त्यस कारणले जुटौँ, एउटा पुस्तक किनौँ, सबैजनालाई अनुरोध छ। हाम्रो व्यवसायमा पैसा आउँछ, अहिले एकछिनमा पैसा आउँछ, भरे आउँछ, भोलि आउँछ, एक महिना पछाडि पनि पैसा आइ नै हाल्छ। तर डाक्टर महावीर पुन जस्ता आज युग पुरुष आज तपाईँ हाम्रो घरमा कदापि कहिले पनि फेरि बारे बार आउनेवाला छैन।
सम्पूर्ण दर्शक
त्यस कारणले गर्दाखेरि आज यो मौका तपाईँहरूलाई अवसर मिलेको छ।
यो तरिकाले हामी जाँदैछौँ।
आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन तपाईँ हाम्रै माझमा हुनुहुन्छ, ल आउनुहोस्।
हेर्दै गर्नु
यो मौकालाई गुमाउनु भयो भने फेरि मैले भनिहालेँ, फेरि कहिले पनि यो मौका आउनेवाला छैन।
घर दैलो कार्यक्रम चलिरहेछ दर्शक महानुभावहरू।
त्यस कारणले गर्दाखेरि
तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, उहाँ हिँडेरै अब किताब बेच्न धरानमा हुनुहुन्छ।
उहाँले पुस्तक लिएर पुस्तक किनेर सहयोग गर्नुभएको छ। धन्यवाद।
यहाँ
उहाँले साइन गरेर
कार्यक्रम चलिरहेको
सम्मानित गरिरहनु भएको छ। Thank you so much, धन्यवाद। तपाईँहरूलाई अहिले विभिन्न सामाजिक सञ्जाल फेसबुक, युट्युब सबैबाट हेरिरहनु भएको छ है। तपाईँहरूको यो सम्मानको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू,
तपाईँहरूको व्यवसाय होस् कामना गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस्, डाक्टर महावीर पुन्जु तपाईँ हाम्रै घर दैलो कार्यक्रममा आउनुहोस्।
यसरी धरानमा सम्भवतः यो कार्यक्रम अभियान हिँडेर किताब बेच्नुपर्ने यो बाध्यता छ दर्शक महानुभावहरू। यहाँ किताबहरू यस्तो छ दर्शक महानुभावहरू।
सेवी डाक्टर महावीर पुन्जु हेर्नुहोस् त, आज तपाईँ हाम्रै घर दैलोमा। अब हामी कति धन्यवाद सबैजना आउनुहोस्। यो मौका गुमाउनु हुँदैन सबैजनाले, किनभने यो मौका फेरि फेरि आउँदैन हजुर। ल आउनुहोस्, आज यो देश निर्माणमा आज मेरो पनि खाँचो छ जस्तो लाग्छ भने तपाईँ हामी जुटिहाल्नुपर्छ। यहाँ हाम्रो सफारीबाट उत्रिँदै हाम्रो एकजना सिस्टरले पुस्तक लिइरहनु भएको छ। आहा, कति राम्रो काम, महान काम, मेरो पनि यो देशलाई खाँचो छ, मेरो पनि एउटा सहयोग रहन्छ भनेर उहाँले पुस्तक किनिरहनु भएको छ। धन्यवाद, धन्यवाद उहाँलाई।
आउनु पर्ने फोटो पनि आउने हो नि।
उहाँले एक साथ पुस्तक किनेर जातिसँग मेरो पनि यो देशमा खाँचो छ भनेर उहाँले उहाँकै उहाँकै सिग्नेचर गरेर उहाँले पुस्तक किनिरहनु भएको छ।
पुन्जुको किताब उहाँले
होइन हो त, यो पाइँदैन, यस्तो मौका पाउँदैन नि त।
यहाँ यात्रा चलेको छ।
हामी त दिनरात हिँडिरहेको छौँ डक्टर साहब।
यो अभियान चलिरहेको छ दर्शक महानुभावहरू। धरानमा अहिले घर दैलो अभियान चलिरहेछ। त्यसैले
सरहरू हामीहरू सबै गएको थियौँ।
हेर्नुहोस्, यो छ दर्शक महानुभावहरू, हामी अहिले मुकुमलुङ कम्प्लेक्सको मुनि छौँ।
त्यही त ब्याङ्कलाई नै, ब्याङ्कले चाहिँ अलिअलि यसो।
होइन, उहाँले लिइसक्नु भयो।
ल आउनुहोस् आउनुहोस्, ल डाक्टर महावीर पुन्जु तपाईँ हाम्रै घर तपाईँलाई धन्यवाद।
स्ट्यान्डर्ड चार्टरको यो यहाँ हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो तरिकाले हाम्रो समीर सरले
लागि म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। ल आउनुहोस् आउनुहोस्। Thank you so much, धन्यवाद। तपाईँहरूले पुस्तक किनेर सहयोग गरिरहनु भएको लागि धन्यवाद, धेरै धेरै धन्यवाद।
किनिराख्नु भएको छ।
र यसरी अहिले तपाईँ हाम्रै घर दैलो कार्यक्रममा हामी आइरहेको छौँ।
हामी धरान घर दैलो कार्यक्रममा छौँ।
आउनुहोस्, हरेक धरानीको घर घरमा एक हात पुस्तक अवश्य पनि हुनुपर्छ, किनभने यो धरानीको एउटा चेतनाको कुरा हो।
धरान 10मा।
यो देशलाई मेरो पनि खाँचो छ भनेर अवश्य पनि हामीले एउटा प्रमाण पेस गर्नु परेको छ। किनभने यही पुस्तक बेचेर आज 30-30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना।
ल यहाँ अर्को ठुलो यहाँनिर हुक्क देख्न सक्नुहुन्छ, ब्याट्री सकिएको खण्डमा अर्को पनि यहाँनिर आइसकेको छ दर्शक महानुभावहरू। ल अत्यन्तै सुन्दर अभियान चलिरहेछ धरानको सडकहरूमा यति बेला डाक्टर महावीर पुनजीको सम्झना सपना राजको यात्रा। हरेक दिन किताब बेच्ने अभियान धरानमा चलिरहेको छ। सम्भवतः अब केही दिन मात्रै उहाँ धरानमा रहनुहुनेछ। तपाईँहरूले भिडियोलाई निरन्तर हेर्नु होला। आफ्नो प्रतिक्रिया भने सदाको कमेन्ट बक्समा गएर छोड्नु भने नभुल्नु होला। यो छ दर्शक महानुभावहरू, म पुरै भिजेर यसरी धेरैजना जोडिनु भएको छ उहाँसँग निरन्तर रूपमा। र अलिकति स्वास्थ्य स्थितिको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले केही अपडेट गराउन पाएको छुइनँ हिजो, तैपनि अन्य मिडियाहरूबाट हजुरहरूले हेरिराख्नु भएको छ भने आज म पुनः घर दैलो कार्यक्रमको नयाँ अपडेट लिएर आएको छु दर्शक महानुभावहरू।
Log in.
Doctor Mahavir पुनजीको जन्मदिनमा सबैजना आएको यात्राहरू।
यहाँ हेर्नुहोस् न, हाम्रा सफारीबाट पसाइरहनु भएको छ। यहाँ विदेशमा मेरो पनि खाँचो छ, पक्कै पनि हामी सबै आज विदेशबाट मात्रै ल्याएर हामी हुँदैन।
बुझ्दै खेल्दै
अब यो देशमा मेरो पनि खाँचो छ, यो देशमा म 5000 युवाहरूलाई सेवा पुग्छ, आज प्रतिभावान युवाहरूलाई सेवा पुग्छ भने पक्कै पनि एउटा पुस्तक किनेर म सहयोग गर्छु भनेर हाम्रो यहाँ आइरहनु भएको छ सफारीबाट। ठिक छ, thank you so much, धन्यवाद सबैलाई, धन्यवाद। आउनुहोस्, यो मौका महावीर
ल हेर्नुहोस्, यसरी सिद्धिपुर पछाडि पछाडि उहाँको किताब अभियान लिँदै हुनुहुन्छ। एकजना अङ्कलले
हामी घर
उहाँको चार पेज उहाँले पठाउनु भएको रहेछ दर्शक
कारणले गर्दाखेरि
बाटोमा
सबैजनाले हामीले सकेको सहयोग गरौँ। ल आउनुहोस्, आज हामी घरेलु कार्यक्रममा छौँ। हाम्रो
किताब बेच्ने अभियान चलिरहेको छ दर्शक महानुभावहरू।
आउनुहोस्, आउनुहोस्,
र उहाँले हजारै सम्भवतः दिनुभएको छ, फिर्ता लिनु भएको छ। यसरी हरेकजनाले 1000 रुपियाँ पनि दिएर सम्भवतः फिर्ता नलिए पनि राम्रो हुनेछ यो अभियान, यो धरानको अभियान राम्रो हुनेछ। यस्तो छ दर्शक महानुभावहरू, हामी जाँदैछौँ, बाटोमा छौँ। हाम्रो राजेश शाक्य दाजु पनि भर्खर आइसक्नु भएको छ। यो छ दर्शक महानुभावहरू धरानमा अहिले भने घर दैलो कार्यक्रममा छौँ।
ल आउनुहोस्, आउनुहोस्।
उनीहरू
डाक्टर महावीर पुन्जी हो तपाईँ हाम्रै घरमा अहिले। ल यो मौका फेरि फेरि आउँदैन हजुर, किनभने यो मौका फेरि फेरि आउँदैन पक्कै पनि, किनभने यस्ता युग पुरुष है आज यो देशमै प्रतिभाका धनी युवाहरूलाई यो देशमा रोक्नुपर्छ, यो देशमा अवसर दिनुपर्छ भनेर आज सबैजना जुटेर आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन्ज्यू तपाईँ हाम्रै घर दैलो कार्यक्रममा अहिले ल आउनुहोस्। 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखाना उहाँले सञ्चालनमा ल्याइसक्नु भएको छ, तपाईँ हामी सबैजनालाई थाहै छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन्ज्यू तपाईँ हाम्रै घर दैलो कार्यक्रममा आउनुहोस्। हाम्रो ब्रदरले एक हात पुस्तक लिएर सहयोग गरिरहनु भएको छ।
यो हेर्नुहोस् न रोडमा मौसमले पनि अलिकति साथ दिएको छ।
हाम्रो सुनचाँदी पसलमा
यति धेरै गर्मी अहिले बढिरहेको छ दर्शक महानुभावहरू।
धन्यवाद, धेरै धेरै धन्यवाद। हाम्रो सारी रहेछु कन्ट्रोल गर्नुहोस्, हामी आशीर्वादका लागि सेवा धेरै धेरै।
यति बेला रोडमा छौँ,
ल आउनुहोस्।
र उहाँको पनि अभियान चलिरहेको
ल हाम्रो ताप्लेजुङ लिङतेप सुन चाँदी पसल, ल उहाँलाई धेरै धेरै धन्यवाद। उहाँले पनि पक्कै पनि मेरो पनि खाँचो छ यो देश निर्माण गर्दाखेरि र उहाँले यो सम्मान यो चेतनाको लागि सलाम है, सलाम गर्न चाहन्छु सबैजनाले। पुस्तक पनि पढ्नु।
छ। यो घर दैलो अभियानमा छौँ, तरै पनि किताब पसलको भित्र धेरै किताबहरू बनाएको छ।
ल आउनुहोस् है, आउनुहोस्।
अङ्कलको राम्रो किताब बिक्री भइरहेको छ।
ल यता हेर्नुहोस्, माछाको दुईजना
पछाडि धरानको भाग फेरि अर्को अभियान चल्दैछ।
ल
वरिपरि हिमालमा हेर्नु लाग्ने
हाम्रो श्रेष्ठ श्रेष्ठ ज्यूज्यूबाट फोटो एउटा उहाँले अलरेडी पुस्तक लिइसक्नु भएको छ।
मकानजुङ
एउटा उहाँलाई एकचोटि भेट्नलाई गइदिनु पऱ्यो। उहाँ हाम्रो आइसकेको छ। ल आउनुहोस्, आउनुहोस्। डाक्टर महावीर पुन्जीलाई भेट्नुहोस् र उहाँकै हातबाट
आरामसँग रमाइलो तरिकाले यो अभियान हेरिराख्नु भएको छ।
आउनुहोस्। डाक्टर महावीर पुन्जीबाट उहाँकै हातबाट पुस्तक दिनुहोस्।
उहाँको यस्तो छ। यहाँनिर हामी श्रेष्ठ दिदी ओ दुध धौलो यहाँ आएर धेरै कुरा पनि हिँड्दै हिँड्दै ए दुध धौ त बुट मात्रै रहेछ कि हो।
ल यो मौका नगुमाउनुहोस्, आउनुहोस्, आउनुहोस् है। ल यसरी यो मौकामा हामी कहिले पनि नछुटाउँ, किनभने यो मौका घरिघरि आउँदैन।
ल यो किताब लिइसक्नु भएको रहेछ, तर फोटो खिच्ने
र कुमारलाई हामी सबैजनाले अवश्य पनि ग्रहण गर्यौँ, किनभने डाक्टर महावीर पुनको आज भूतपूर्व आज तपाईँ
ल
मास्क लगाउने हो त?
पसलमा आइरहनु भएको छ।
किताब लिइसक्नु भएको रहेछ उहाँले। आम धराने जनताको नयाँ।
आउनुहोस् डाक्टर महावीर पुनजी, तपाईँ हाम्रै घर दैलोमा ल आउनुहोस्। हाम्रा युवाहरूले आज उहाँले त्यसरी आइरहनु भएको छ र सबैजनालाई अनुरोध छ, एकै ठाउँ पुस्तक लिनु सहयोग गर्नु अभियान
गाउँ गाउँबाट
ल हामी
अब
ओ सर नमस्कार है। तपाईँ हाम्रो त फेरि भेट भयो नि, तपाईँ हाम्रो पहिला कहाँ भेट भयो अरे?
आज आउनु भएको थियो? हजुर, हिजो त्यहाँ क्लिनिकमा, डाइट क्लिनिकमा डाइट आउनु भएको थियो होइन?
ए हो त नि, डाक्टर साहबलाई
हजुर, के छ?
आज पनि त्यहीँबाट सुरु गरेर यहाँसम्म आइयो।
ए त्यही त, केही ल हुन्छ सर, म निस्किन्छु।
केही छैन।
बुक सेलिङ ए गरिरहेको छ।
ल उहाँ गाडीमा
अरे
एक
भैया अरे भने
हजुर यता महावीर पुन दाजु यता आउनुहोस् ल।
अगाडि जानु न त, कस्टमर आएर त कस्टमर कहाँ उता के अगाडि
के हो? उहाँले के भन्नु?
दाइ बस्नु, के हुनुहुन्छ दाइ? अनि कति 2 दिन जति हो। अनि सबै ठिकै छ। अब यो दाइ मेरो फुपाको चाहिँ साथी हो कि उहाँ दाइ युएसमा दाइ सँगै बस्नु भएको।
उहाँ टाढो
अनि भीम के भीम राई।
भीम राई।
तपाईँलाई कस्तो गर्थ्यो मेरो फुपाले थाहा छ? मेरो त फुपा पर्यो, तपाईँहरू त साथीहरू हो।
हो
तपाईँलाई कति मान्थ्यो त?
मान्छ।
एकदम मान्थ्यो नि होइन दाइ? अनि कहाँ बस्नु भएको छ अहिले?
यतै ए नजिक।
हो कि आउनुहोस् न त हामीसँग।
होइन, आज त हामी किताब बेचिरहेको दिनदिनै 14 दिन भयो, आज 14 दिन भयो आज किताब बेचेको धरान बजार वरिपरि।
ए हो र, 14 हो हो।
त्यही त।
ल ल ल दाइ, ल दाइसँग उहाँको किताब छ नि आफ्नै बायोग्राफी,
ल यस्तो छ।
खै
दोकान छ, दुईवटा किताब लिएर, दुई तिनवटा लिएर।
उहाँको दुईवटा किताबहरू हामी सम्भवतः
अलि अगाडि राखौँ।
अलिक यता साइडमा राख्नु।
लगिदिने भन्ने छ।
उहाँ चाहिँ मेरो फुपासँग सँगै युएसमा बस्नु भएको हो क्या, भीमसँग होइन त? त्यही भएर त दाइले म त चिनिहालेँ नि त।
ल सम्भवतः उहाँलाई यहाँ दुईवटा किताब दिएको
आज पुतली लाल पुरुषहरूलाई आइपुगेका छन् र पुस्तक किन्नका लागि
अनि दाइ 14 दिन भयो यहाँ आउनुभयो हो।
धरान आएको 14 दिन।
यता डक्टर साहबले सिग्नेचर गरिदिँदै हुनुहुन्छ।
कति हो? ल ल दाइ यो एउटा साइन गर्नु पऱ्यो, यहाँ पनि साइन गर्नु, ल यहाँ पनि साइन गर्नु। 750 भनेपछि 1500 दिनु पऱ्यो दुइटाको।
750।
ल म दिन्छु,
ल दुईवटा किताब दिनुभएको छ, 2000 नै दिन सक्नुहुन्छ।
म दिन्छु। अब यो मान्छे त खतरा रहेछ त यार। आम्मामा, तपाईँले त त्यस्तो मान्छे लिएर होइन।
ल यस्तो छ दर्शक महानुभावहरू, एउटा किताब मलाई उहाँले खतरा भनेर भन्नुभएको छ।
म अहिले त काठमाडौँबाट आएको होइन, म पनि यहाँ यसो घुम्नु यता यता गर्नु आएको।
उहाँहरू सायद काठमाडौँदेखि घुम्न आउनुभयो हो या यहाँको लोकल थाहा भएन।
ल दाइ, ल thank you दाइ, ल है, ल
ल यस्तो छ, उहाँले चिन्नु भएको रहेछ उहाँको हितैषी मित्र। ल हस्, धन्यवाद हजुर। ल thank you so much हजुर, thank you so much. ल यस्तो छ, दुईवटा किताब लगिदिनु भएको छ। हामी अहिले अभ्यास मिट मार्ट एन्ड अर्ग्यानिक फुड्समा आइपुगेका छौँ।
ल अब भने आफ्नै समीर भाइको दोकानमा आइपुग्नु भएको छ। अब हाम्रो डाक्टर साहब है,
यो हाम्रो समीर सरको भिआरसी मास्क पसल लागेको छ।
अब भने हाम्रो डाक्टर साहब समीर भाइको दोकानमा आइपुग्नु भएको छ। अब पुस्तक किन्ने भनेको चाहिँ नि समीर भाइको पाला आए जस्तो छ है। ल सबैजनालाई अनुरोध छ, हामी जहाँ रहौँला जुन ठाउँमा रहौँला एउटा एउटा पुस्तक किनेर सहयोग गर्नुपर्छ। हाम्रो जेनमुन हाम्रा युवा आज व्यवसायी हाम्रो जेनमुन दुईजनाको तर्फबाट यहाँ पुस्तक किन्नको लागि यहाँ पैसा लिएर आउँदैछन्।
हाम्रो भिआरसी मिट पसल धरानको अत्यन्त लोकप्रिय हाम्रो समीर सरको। यहाँनिर
है हाम्रा बहिनीहरूलाई धेरै धेरै धन्यवाद। युवा उद्यमी है, नयाँ एनर्जेटिक युवा उद्यमीहरू हाम्रो जेनमुनको तर्फबाट पनि एउटा पुस्तक किनेर सहयोग गर्नको लागि यहाँ आइरहेको मैले देखिरहेको छु।
हेर्नुहोस् बजार लागिगयो
र अब म यार्सी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्सको तर्फबाट त अब नकिन्ने कुरै भएन, अझ हामीले किन्नै पर्ने भइहाल्यो नि त। ल हाम्रो यहाँ काका
हाम्रो।
यस्तो छ दर्शक महानुभावहरू,
ल यहाँ हाम्रो दुर्गा काका ल पुस्तक किन्नलाई तातो हात पारिराख्नु भएको छ, कता मेरो हात तातो हो, पक्कै पनि किन्ने विचार गर्नु होला, चिसो त पक्का पनि छैन।
यहाँ सानोतिनो भिडभाड लागिहाल्नेछ दर्शक महानुभावहरू। अत्यन्तै
ल हाम्रो काकाले पनि ल आउनुहोस्। ल ल ल
नगद काउन्टर
ल अब भिआरसीको तर्फबाट 5 थान पुस्तक। ल ल अब भिआरसीको तर्फबाट 5 थान पुस्तक।
ल भिआरसी 5 उहाँ आफैले 5 थान लिनु।
ल हामी सबैको जिम्मेवारी हो यो देश बनाउने, किनभने हामी यसरी पुस्तक किनाउने मात्रैमा हिँड्दैनौँ, हामी आफै कोही किन्छौँ पनि। मैले योसम्म जम्मा 7वटा पुस्तक 8वटा भइसक्यो, अब भने मेरो पालो आएछ। ल
ल यस्तो छ दर्शक महानुभावहरू, समीर सरको आफ्नै पसलमा 5 थान किताब जम्मा
ल अब मेरो ल अब यहाँ आफ्नै पसलमा है, यहाँ आफ्नै पसलमा आइपुगेको छु म।
5 थान।
अब भने ल हाम्रा डाक्टर महावीर पुन जस्ता यो पुरुष, शताब्दी पुरुषलाई आज आफ्नै पसलमा पुस्तक किनेर सहयोग गर्नु मात्रै होइन, मेरो योगदान यो देशलाई मेरो खाँचो छ भन्ने एउटा चेतनाको उद्गम भएको यो हृदयले, यो मनले मैले किने हो।
मलाई फोटै दिन चाहँदैन यहाँ आउनु
अलरेडी मैले अगाडि पनि किनिसकेको छु धेरैवटा पुस्तक, र आफ्नै पसलमा आउँदाखेरि त झन् नकिन्ने कुरै भएन। ल हाम्रो दुर्गा काकाले पनि के भयो फोटो।
यो छ
ल
समीर
किनभने हामी सबै एउटामा चाहिँ भिआरसी मिटमार्ट लेखिदिनुहोस् है, भिआरसी ल भिआरसी मिटमार्ट, ल भिआरसी मिटमार्ट उहाँले लेखेर यो ऐतिहासिक यो पल हो, मैले सम्झिन्छु, किनभने आज हामी यो पुरुषले आज हाम्रो यस पसल अगाडि आएर यो पुस्तक आज हामीले किनेर यो देशलाई मेरो पनि र हाम्रो पनि, हाम्रो परिवारको, हाम्रो सम्पूर्ण सदस्यको पनि खाँचो छ भन्ने मैले चेतनालाई उच्चतम सम्मान गर्दै यो 5 थान मैले पुस्तक किनेर मैले दिएको छु।
उहाँको लागि भनेर यहाँ यसरी 5 थान किताब दिनु
पैसा यता ल, यता पैसा दिनुहोस् त दिदी हो।
यो छ 5 थान किताब उहाँले दिनुभएको
आयो आयो,
ल 3750 रुपियाँ मैले यो पुस्तक किनेर यहाँनिर मैले हस्तान्तरण गरिरहेको छु। ल ल
धन्यवाद धन्यवाद धन्यवाद।
र अब भने एउटा फोटो खिचौँ यहाँ हाम्रो डाक्टर साहबसँग।
भिआरसी मिट पसल अगाडि उहाँको आफ्नै पसल छ धरानमा, लोकप्रिय अत्यन्तै भिआरसी। उहाँले 5 थान किताब लिनुभएको छ। सधैँभरि अभियानमा हुनुहुन्छ र आफैले पनि योभन्दा अगाडि पनि लिनुभएको
Thank you so much, धन्यवाद। अब हाम्रो रुट चाहिँ हाम्रो अब यता किनभने घुम्दै उता जाँदैनौँ हामी, हाम्रो भानुचोकतर्फ हो। आज भानुचोक रात पसल छ पुरै।
4 बजे दर्शक महानुभावहरू
यो रुटमै हामीलाई यति धेरै माया, धरानको यति धेरै माया छ कि अब यो मायालाई के भन्नु अब हामीले है।
4 बजे दर्शक महानुभावहरू भानुचोकमा हुनेछ पुनः।
ल
यो छ
सबैजनाले सकेको सहयोग गरौँ यो देश निर्माणमा। मेरो पनि खाँचो छ भन्ने के गर्नु, खाजा खाउँ त? मजाले सर, मजाले। लु बाबा खाजा खाऊ, खाजा खाऊ। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
म त खाजा खाने तयारीमा हुनुहुन्छ भन्ने छ, तर अब ल यस्तो छ दर्शक महानुभावहरू, वरपर हेर्दै गर्नु होला।
ल ए त्यसरी नाच्दै हुनुहोस् ल। अब यसरी नाची नाची ल, ए ल अब आउनु पऱ्यो है, सबै आउनु पऱ्यो।
अगाडिबाट खिचेन।
ल ल आउनुहोस्। ल भिआरसी मिटमार्ट एन्ड होलसेल कमर्स सेन्टर धरान मा हामी आइपुगेका छौँ। ल आउनुहोस्। अब भने चाहिँ हामी डाक्टर साहबलाई स्वागत गर्न चाहन्छौँ। आज समीर भाइको आज पसलमा ल स्वागत छ।
ल उहाँ
आउनुहोस् ल, ल समीर भाइको पसलमा ल आज बडो अचम्म छ यार, फेरि यो मौका यो सौभाग्य मिलेको छ मलाई, किनभने हाम्रा युग पुरुष महान हस्ती एकमात्र नेपालका समाजसेवी डाक्टर महावीर पुनज्यूलाई स्वागत गर्न चाहन्छु म।
अन्तत उहाँ नाच्दै नाच्दै
ल अब स्वागत छ डाक्टर साहब तपाईँलाई। ल धरानको भिआरसी मिटमार्ट एन्ड अर्ग्यानिक फुड्स भिआरसी परिवारको यो हाम्रो खाजा घरमा स्वागत छ। यो लाइटहरू बालेर सबै लाइट बालेर यो सबै लाइट
ल यहाँ छ दर्शक महानुभाव,
यहाँ छ मिडिया हाम्रो भाइ, ल जानु।
ल यहाँ उहाँले हातैमा फुल लिएर आउनु भएको छ।
आज उहाँहरूको तर्फबाट एउटा
म त
उपहार।
ल हेर्नुहोस्, हामी अहिले समीर सरको भिआरसी मिट पसलमा रहेको खाजा पसलमा छौँ।
तपाईँ त अब यहाँ त अब सबै महान हो के, राष्ट्रले पो चिन्दैन, राज्यले चिन्दैन, सरकारले चिन्दैन, तर तपाईँ त महान हो नि त यहाँ। You are really great person. And ever and always to be like way, and you must to be the way of that.
राष्ट्रप्रेमी
ल यसरी आम नागरिकले उहाँको विषयमा के हेरेर
ल धन्यवाद बहिनीहरूलाई धेरै धेरै है।
Oh, that's good thing.
अब यी शासकले नचिने पनि हामी राष्ट्रप्रेमी जनताले चाहिँ यसमा
ग्रेट भनेर यहाँ हाम्रो
Yes, हामीले चिन्नै पर्छ।
हस्तक्षेप चिन्नुपर्छ र चिनेका छौँ, त्यही भएर हामी अभियानमा लागेका छौँ होइन।
दोकान त्यतिकै छोडेर आएको गयौँ ल।
टिनेजको हाम्रो बहिनीहरूले राम्रो फुल दिएर जानु भएको छ।
चिनेका छौँ।
ल हेर्नुहोस्,
अब यो युवाहरूमा चाहिँ जुत्ने भन्ने एउटा सन्देशका साथ हामी आज राष्ट्र बनाउने अभियानमा आज डाक्टर साहब पुस्तक बिक्रीको लागि अहिले त्यो क्रममा चाहिँ अहिले
ठिकै छ दर्शक महानुभावहरू, हामी यति बेला भिआरसी पसलमा छौँ। हेर्नुहोस् सर, हामी समीर सरको सम्भवतः यो पसलमा आइसकेका छौँ।
मार्टका प्रोप्राइटर अमिर समीर तामाङ भाइको दोकानमा आएर यहाँ आज खाजा खाने तयारी
दर्शक महानुभावहरू, यहाँनिर अहिले खाजा खानका लागि तयारी अवस्थामा छ। त्यस पछाडि भानुचोकमा फेरि यो अभियान निरन्तर चल्नेछ। दर्शक महानुभावहरू,
पनि संसारमा होइन, नेपालमा दुई चारजना जन्मिएको भए यो देशले यो किसिमको अहिलेको होइन विसङ्गति र विकृतिहरू भोग्नुपर्ने थिएन होला। तर दुर्भाग्य हाम्रो प्लिज एउटा
उहाँले एउटा उहाँको विषयमा केही कुरा राखेर फोटो खिच्दै हुनुहुन्छ।
चाहिँ
दर्शक महानुभाव,
पुस्तक यसो गर्नुहोस्, पुस्तक राखेर
हाम्रो महावीर पुन सरको
यता दिँदै गरेको, यस्तो गरेको, यस्तो यस्तो
यस्तो छ दर्शक महानुभाव, भिआरसी पसल हाम्रो समीर सर यहाँ हुनुहुन्छ, उहाँकै हामी पसलमा आएका छौँ।
That's it. तर तपाईँ जस्तो मान्छे नि जन्मिनुलाई दिँदैन क्या नेपाल सरकारले भनौँ अथवा कसले। By the way, thank you, you are here.
बस्नु बस्नु बस्दा हुन्छ, बस्नु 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 नि, बस्दा भयो।
Please please. बाँकी धेरै रहेन रहेछ
एक वर्ष आउने, अब एक वर्षै लाग्छ होला उहाँलाई अझै छिचाउनु,
होइन, एक वर्ष पुग्नुलाई धेरै बाँकी छैन
365 दिनमा एक वर्ष हो नि त, आधा 35 दिन भयो भने त कम्ती पनि छैन नि,
2 वर्ष लाग्छ होला तपाईँलाई।
अलमोस्ट।
लगभग लगभग 2 वर्षको हाराहारी लाग्छ। तर यस्तो हो, अब
अनि यसबाट उपलब्धि केही भएको छ तपाईँलाई?
पैसा भयो
पूर्व मेचीदेखि पश्चिम महाकाली हो। अब।
10 करोड त कलेक्सन भइसक्यो।
अनि के को लागि भन्ने कुरो त भएन, यो कुरा त सोध्ने कुरै भएन। तपाईँ चाहिँ बिग्रेको कारखानाहरू होइन, अझै कति पनि बनाउनु पर्ने कुराहरू छँदैछ। अब त कुराहरू चाहिँ तपाईँको बिग्रेको कारखाना कहिलेसम्म चाहिँ पुरा हुन्छ तपाईँको?
पैसाको
भइसक्यो,
चलिरहेको,
मतलब पूर्ण सञ्चालन आइसक्यो।
पूर्ण सञ्चालनमा अब अलि ल्याउने तयारी छ।
फेरि फेरि तपाईँलाई यस्तो पुस्तक बेच्नु जरुरी छैन।
हेरौँ।
र आदरणीय दर्शक महानुभावहरू, यो जति माथि रोडदेखि तलसम्म देख्नु भएको छ यो भिआरसी, यहाँनिर चाहिँ ल हेर्नुहोस्, VRC meat mart and wholesale momo centre, यो समीर सरको स्वतन्त्र नागरिक समाज धरानको संयोजक हाम्रो समीर सरको हो। यहाँनिर अहिले यस्तो छ दर्शक महानुभावहरू, किताब बेच्ने अभियानमा हिँडिरहनुभएका सबैजना यहाँ आम महानुभावहरू अहिले खाजा खाने क्रममा छ।
होइन, म त
यस्तै छ दर्शक महानुभावहरू, हामी यहाँनिर आइसकेका छौँ। यो समीर सरको हो र आज विशेष गरेर यो अभियानमा हाम्रो डाक्टर सर पनि हुनुहुन्छ। उहाँले यहाँनिर खाजा खाइराख्नु भएको हुनुहुन्छ दर्शक महानुभावहरू। यस्ता यो अहिले बिचमा अलिकति ब्रेक टाइम छ, यहाँ हुनुहुन्छ
सुनसरी भर्खर त धरान छिर्दैछ, सुनसरीको इटरी इनर गरेकै छैन, सायद हाम्रोमै हुन्छ होला।
उहाँहरूले यसरी खाजा लिइराख्नु भएको छ। हाम्रो अस्मिता बहिनी लगायत
म बिहारका प्रोपाइटर हाम्रा समीर तामाङजीको बिहारसी मोमो सपमा चाहिँ हाम्रो महावीर सरलाई इन्भाइट गरेर नास्ता खुवाउँदै हुनुहुन्छ।
यहाँ धेरै अब हामी
उहाँ समीरजीलाई धेरै धेरै धन्यवाद।
विशेष गरेर आजको यो समीर सरले आफैले
आजको यस किताब बिक्री वितरण गर्ने क्रममा
घर दैलो कार्यक्रम
घर दैलो कार्यक्रममा
बुद्ध चौकदेखि भिआरसीसम्म हामीलाई
बुद्ध चौकदेखि बिहारसी भानु चोकसम्म पुग्ने होइन।
हजुर अब 4 बजी
हाम्रो चेलीबेटीहरूले पनि एकदम सघाइराख्नु भएको छ।
ल आदरणीय दर्शक महानुभावहरू, सम्भवतः आज अब खाजा खाएर हामी यहाँदेखि ए हजुर हजुर ल यसरी कोक पनि बोक्दै हुनुहुन्छ।
यो चाहिँ कोक उपरेको लाँदैछौँ है हामी।
हामी यहाँदेखि सम्भवतः अब सिधै भानुचोक जानेछौँ। यो अभियान कस्तो लाग्यो हजुरहरूलाई? घर दैलो अभियानदेखि हामी सम्भवतः अब छुट्नेछौँ, भानुचोकमा फेरि भेट्नेछौँ।
ल हाम्रो समीर भाइलाई धेरै धेरै धन्यवाद छ, खाजाको स्पोन्सर गरिदिनु भएको छ।
हजुर हजुर
यो अभियानमा अहोरात्र खटेर होइन, राष्ट्र बनाउने एउटा निर्माणमा एउटा युवा व्यवसायी सायद राष्ट्रलाई पनि अब एउटा मनमुटुमा राखेर होइन, राष्ट्रप्रति एउटा जिम्मेवार व्यक्ति भएर यो युवाको राष्ट्रलाई खाँचो छ भनेर एउटा आज राष्ट्रको एउटा गहना, अब यो शासकहरूले नचिनेका र चिन्न नचाहेका अब नेपालको एकमात्रै हस्ती आदरणीय राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हाम्रो डाक्टर महावीर पुन सर हामी समक्ष हाम्रै धरानमा अहिले आउनु भएको छ।
हजुर हजुर
हामीले पनि केही गर्नुपर्छ भनेर हामी यो अभियानमा जुटेका छौँ।
हजुर
जति सकिन्छ हामीले गर्ने हो होइन। धरानवासीहरूले यदि यो किताब किन्न छुट्नु भएको छ भने यो राष्ट्रिय बनाउने अभियानमा कमसेकम उहाँको जीवन कथामा आधारित सम्झना, सपना र अविरल यात्रा भन्ने पुस्तक छ। यो किनेर खरिद गरेर आफूले अध्ययन गर्नुहोस्, आफ्नो पिँढीहरूलाई अध्ययन गर्न लगाउनुहोस्। यो पुस्तकले धेरै ज्ञान सिकाउनेछ, यसको ज्ञानको भण्डार हो होइन। प्लस त्यो सँगसँगै तपाईँहरूले राज्यलाई होइन एउटा तपाईँको सहयोग गर्नुहुन्छ।
हजुर हजुर
महावीर सरको अभियान र उहाँको सपनालाई साकार पार्नुमा तपाईँहरूको पनि ठुलो हात हुनेछ। भोलि तपाईँहरूले पनि फिल गर्नु हुनेछ कि मैले पनि यो चिज बनाउँदाखेरि, यो देश बनाउँदाखेरि मेरो पनि केही योगदान थियो भनेर त्यो आफूले फिल गरेर अपनत्व फिल गर्नुहुनेछ। ल सम्पूर्ण धरानेवासीहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, एउटै मात्रै पुस्तक खरिद गरेर भने सहयोग गरिदिनु हुन।
हस् धन्यवाद सर।
ल हस् त, धन्यवाद।
हस् धन्यवाद सर, जानकारी यसरी दिनुभएको छ। यहाँ विशेष आज समीर सरले खाजा खुवाउनु भएको छ दर्शक महानुभावहरू। हामी अब तपाईँहरूसँग भ्यार्सीदेखि सम्भवतः हामी छुट्नेछौँ र केही कुरा सम्भवतः हाम्रो समीर सरले राख्न सक्नुहुनेछ। हामी अब निस्किँदैछौँ दर्शक महानुभावहरू। अब भानुचोकमा भेट्नेछौँ। आजको घर दैलो अभियान यहीँनिर हामी अन्त्य गर्नेछौँ। भानुचोकमा फेरि भेट्नेछौँ। सम्पूर्ण कुराहरू तपाईँहरूले सधैँ चाहिँ हेरिरहनु भएको छ। जाँदाखेरि पनि हुने थियो, हामी टाढा छौँ। ल यसरी हामी भ्यार्सीदेखि निस्क्यौँ।
टोइलेट केही छ?
अब दर्शक महानुभावहरू, सम्भवतः आजलाई हाम्रो यो घर दैलो अभियान यहाँदेखि अन्त्य हुन्छ। हामी भोलि फेरि पुनः घर दैलो अभियानमा जानेछौँ।
के हो यहाँ खाना खाएर यहाँ घाटा लागिहाल्छ।
तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो, आफ्नो प्रतिक्रिया
कति घाटा लाग्यो यहाँ खाना खान बसेर यहाँ उहाँसम्म पुगिन्छ चाहिँ।
कमेन्ट बक्समा दिनुहोला।
उहाँलाई मनपर्छ त्यो चाहिँ।
घाटा लागिहाल्छ।